मैले एउटा कुरा गर्नु लाग्यो, मन लाग्यो। तपाईहरु सबै आफआफ्नो कुरामा र यो अधिवेशनको विषयमा तपाईहरु आफआफ्नो छलफल गर्नको लागि अगाडि बढिरहेको जस्तो लाग्यो। त्यसैले म एउटा मुक्तक जस्तै भन्छु। खोला ठुलो होला भनेको त पुल पो ठुलो रहेछ, सूर्य ठुलो होला भनेको त चन्द्रमा पो ठुलो रहेछ, र मुखिया ठुलो होला भनेको त कानुन पो ठुलो रहेछ भनेर चाहिँ पहिला पहिला चाहिँ हाम्रा बाबाजीहरूले त्यसो भन्नुहुन्थ्यो। सबभन्दा महत्त्वपूर्ण अघि एडीजीले महत्त्वपूर्ण कुरा गर्नुभएको छ। हामीले जतिसुकै कुरा गरे पनि पहिलो कडी भनेको कानुन हो। जब राज्यले कानुन बीचमा सम्झौता गरे हुन्छ, सम्झौता भनेको निर्माण व्यवसाय दुईतिरकै सम्झौता गरेलाई सम्झौता भन्छ। दुईटैकै विन विन सिजनले दुईटै एग्री भएपछि एग्रिमेन्ट भन्छ, त्यो एग्रिमेन्ट हुनुपर्ने हो। तर हाम्रो सन्दर्भ अलि फरक ढङ्ग छ। त्यसैले निर्माण व्यवसायहरू र धेरै चाहिँ के अरे भाँसिएको छ, धेरै चाहिँ तल परेको छ, विभिन्न चाहिँ के अरे उहरू भएको छ। यहाँ पूर्वी उसमा लडाइँ, इजरायल र इराकको लडाइँले गर्दा, इजरायल र इरानको लडाइँले गर्दाखेरि यहाँ ठुलो चाहिँ यहाँ ठुलो के अरे यहाँ चाहिँ के अरे परिवर्तन यो ठुलो चाहिँ के अरे यहाँ मूल्य वृद्धि भएको छ। पेट्रोलियम पदार्थदेखि लिएर र कलकत्ता के अरे भिटामिनदेखि लिएर अरू अरू यावत सबैमा हामीलाई ठुलो मर्का परेको छ। त्यो निर्माण व्यवसायले बेहोर्नु पर्नेछ, किनभने ठेक्का लिइसकेपछि सम्पन्न गर्नुपर्ने भएकोले यो चाहिँ एकदम अव्यवहारिक छ। त्यसलाई कानुन बनाउनको लागि जुन प्रयत्न गरेको छ त्यो वास्तविकता हो। त्यसैले मलाई पनि बोलाएर तपाईँहरूले दुई चार शब्द बोल्ने मौका दिनुभयो। म पहिला यो निर्माण व्यवसाय महासङ्घमा सहकोषाध्यक्ष हुँदाखेरि एचए कार्कीज्यू अध्यक्ष के होइन, हाम्रो शकुन्तलाल दाई अध्यक्ष हुनुहुन्थ्यो र फेरि कोषाध्यक्ष भएको बेलामा एचए दोष चाहिँ के दाई चाहिँ के अरे अध्यक्ष हुनुहुन्थ्यो। फेरि म उपाध्यक्ष भएको बेलामा जयराम लामिछाने चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यसरी हामीले निरन्तर काम गर्दै आएको। त्यही क्रममा एडिजी पनि सदस्य हुँदै बिस्तारै सबै ठाउँमा ओहदामा बस्दै नीतिगत रूपमा र बस्दै आउनुभएको र उहाँको एउटा टेक्निसियन भएकोले जुन नेपाल निर्माण व्यवसायलाई अति नै महत्त्वका साथ लिनुपर्ने व्यक्तित्वको रूपमा हामीले उहाँलाई बुमिङ गर्दै ल्याएको, उहाँलाई भविष्यको लागि यो चाहिँ कि निर्माण व्यवसायको अध्यक्ष बनाउनको लागि बिस्तारै बिस्तारै उहाँलाई ल्याउनुपर्छ भनेर हामीले, किनभने टेक्नोलोजीलाई हामीले रिहाब गर्नुपर्छ र इन्जिनियरिङलाई हामी जसरी हुन्छ कि निर्माण व्यवसाय भनेको इन्जिनियरिङसँग सम्बन्धित भएको, टेक्नोलोजीसँग सम्बन्धित भएको, विज्ञानसँग सम्बन्धित भएको विषय हो। त्यसले गर्दाखेरि निर्माण व्यवसाय जति सक्सेस हुन्छ अरू अरू ठाउँमा हामी सक्सेस गर्न सक्छौँ। म पनि निर्माण व्यवसाय भएकोले अरू अरू राजनीतिक क्षेत्र पनि सक्सेस गर्न सक्छ। निर्माण व्यवसाय त्यति चाहिँ एकदम महत्त्वपूर्ण कुरो। निर्माण व्यवसायमा सबै आफैले गर्नुपर्छ, सबै चिज टेक्निसियनदेखि लिएर हरेक साइटको चाहिँ व्यवहारिकदेखि लिएर हरेक क्षेत्रलाई सबैले सामञ्जस्य गर्न सक्ने क्यापेसिटी हुनुपर्छ। त्यसैले निर्माण व्यवसायलाई महत्त्वको लागि सरकारले बुझ्न सकेन, किनभने निर्माण व्यवसाय भन्ने बित्तिकै कस्तो भन्दाखेरि अर्कै किसिमबाट हेऱ्यो र निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोण सरकारको भएको थिएन भन्ने बारम्बार हामीले कुरा उठाउँदै आएको थियो। म जब चाहिँ के अरे यो उसमा पुगिसकेपछि निर्माण व्यवसायको भुक्तानीको विषयमा धेरै चाहिँ के अरे गाह्रो पऱ्यो, भुक्तानी नदिइरहेको थियो र यो बागमती प्रदेश सरकारको मुख्यमन्त्री भएपछि र आर्थिक मामिला मन्त्री भएपछि सबै चाहिँ के अरे निर्माण व्यवसायको कुनै पनि भुक्तानी नराखिकन सबैले पेमेन्ट गरेको मैले इतिहास छ। 3 अरबभन्दा बढी र यसमा मात्र पेमेन्ट गरेको के अरे यो भौतिक पूर्वाधारमा 80 करोडभन्दा बढी खानेपानी र चाहिँ के अरे खानेपानी र सिँचाइमा पेमेन्ट गरेको। त्यसरी पुरानो भुक्तानीहरूलाई राखेर निर्माण व्यवसायलाई ठुलो मर्का परेको थियो, त्यसलाई हामीले रिहाब गरेको। त्यो चाहिँ निर्माण व्यवसायको मर्का हामीलाई थाहा छ, त्यही अनुसार हामीले अगाडि बढेको हो। त्यसैले निर्माण व्यवसाय महासङ्घ अति नै महत्त्वको रूपमा र कानुन बनाउनलाई सरकारसँग र सम्झौता गर्नलाई सरकारको विषयमा र कानुन व्यवसाय के अरे कानुन रूपमा अगाडि बढ्नको लागि पनि यो महत्त्वपूर्ण कडी छ। त्यसले गर्दाखेरि यो क्षेत्रलाई र के अरे राम्रोसँग चाहिँ हेर्ने हो भने अब एडिजीको टिमलाई जिताउन सम्पूर्ण साथीहरूलाई म आग्रह गर्न चाहन्छु। उहाँ जस्तो नेतृत्व लियो भने मात्रै यहाँ हाम्रो निर्माण व्यवसायको मर्यादित र उद्योगको रूपमा हामीले परिकल्पना गर्न सक्छौँ। हामीले 0.1% हाम्रो चाहिँ निर्माण व्यवसायले राखेकोलाई त्यसलाई हामीले त्यसलाई के अरे व्यवहारिक रूपमा लागू गरेर सरकारको कोषमा गएको छ, त्यो कोषलाई हामीले ल्याएर त्यसलाई राम्रो परिवर्तन गर्न सकेर हामीले अवेरनेस गर्ने, कसरी निर्माण व्यवसायलाई सक्षम बनाउने भन्ने बलियो रूपमा कडा रूपमा चाहिँ हामीले त्यो गर्न सक्यौँ भने त्यो पैसाले हामीले राखेको पैसा हामीले त्यसलाई चाहिँ निर्माण व्यवसायको अहिले चाहिँ किनभने ठेक्का राख्दाखेरिको विषय, अर्को अर्को विषय, टेक्नोलोजीको विषय, सबै चिजलाई एकीकृत गर्नको लागि त्यसलाई उपयोगी हुनेछ। र उहाँले सबै कुरा बुझिसकेको छ। निर्माण व्यवसाय महासङ्घमा बसेर तलैदेखि आएर चाहिँ माथिल्लो ओहदासम्म बस्नुभएको छ। त्यसलाई सम्पूर्ण साथीहरूलाई म आग्रह गर्दै र सम्पूर्ण साथीहरूलाई यो विधिवत रूपमा तपाईँहरूको भोलि र पर्सि चाहिँ हुँदैछ। तपाईँ सम्पूर्ण निर्माण व्यवसाय साथीहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्, यो शुभकामना छ। र सबैको चाहिँ एकताबद्ध भएर सकेसम्म सबैलाई सामञ्जस्य भएर मिलाउनु तपाईँहरूको दायित्व हो। यति भन्दै म तपाईँहरूको साथमा हुनेछु।